सर्वप्रथम त नेपाल संवत्‌बारे केही शब्द राख्न समय दिनुभएकोमा नेपाल भाषा तथा संस्कृति समाज इलामलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछु। र थोरै आफ्नो विषयमा जानुभन्दा अगाडि हामीले इलाम जिल्लामा पहिलोपल्ट नेवारी राष्ट्रिय गान बजाएको थियौँ र हामी नेवारहरू धेरै पहिला नै राजधानी छोडेको कारणले यसको अर्थ बुझ्न सकेनौँ। त्यसैले यसलाई काठमाडौँबाट मैले यसलाई उद्धार गरेर ल्याएको थिएँ। यहाँहरूलाई यो निवेदन गरौँ। धुन दले धुन सनेले झी फुक्क हे छम्य दुई धुन झिगो लगाए झी स्वयं हे जो जया धुन दुई धुन। अर्थात् बिउजिसक्यौँ हामी गहिरो निन्द्राबाट, सबै एक ढिक्का भइसक्यौँ। हाम्रो क्षेत्रमा हामी स्वयं प्रकाशपुञ्ज भई उदाइसक्यौँ। रातो भूमिमा अष्टमण्डल, रातो चक्का भित्र चम्किलो तारा, हाम्रो नेवा झन्डा यही हो, ज्यान हाम्रो यसैमा छ। जातीय स्वायत्त राज्यमा सप्तरङ्गी इन्द्रेणी झैँ राष्ट्रलाई असल सञ्चालन गरौँ, हाम्रो पसिना हाम्रो रगतले। यो राष्ट्रिय गीतको बोल यस्तो रहेको थियो। र अघि हाम्रो कोषाध्यक्षज्यूले नेपाल संवत्, नेपाल भाषा तथा संस्कृति समाजको बारेमा जानकारी दिइसक्नुभएको छ। वास्तवमा यो 2048 सालमा हाम्रा अग्रजहरूले स्थापना गर्नुभएको यो संस्थाले 2053 साल अर्थात् नेपाल संवत् 1117 देखि लगातार भिन्तुना कार्यक्रम मनाउँदै आएको हामी सबै विज्ञ छौँ। त्यतिखेर हामीसँग फन्ड थिएन र हामीलाई यो स्थापना कालदेखि नै इलाम उद्योग वाणिज्य सङ्घले अत्यन्त माया गरेर हाम्रा यी खर्चहरू जुटाइदिनुहुन्थ्यो। त्यसरी नै यो प्रत्येक वर्ष हामीले हाम्रो अध्यक्षज्यूले अत्यन्त मिहिनेत गरेर नेपाल संवत्‌को बारेमा, मलपूजाको बारेमा एउटा पर्चा छपाउनुहुन्थ्यो आफ्नै खर्चले। अनि हामीलाई Janata communication, brothers communication, OK telephone सेवा र इजी ट्राभल्स एन्ड टुर्सका साथीहरूले त्यो निःशुल्क छापेर सहयोग गर्नुहुन्थ्यो। र यसपालि पनि हामीलाई यो पर्चाहरू छाप्नलाई यो अहिले भर्खरै यहाँको हातमा पुगेको नेपाल संवत् सम्बन्धी संक्षिप्त चर्चा सम्बन्धी लेख अनि प्लेकार्डहरू छाप्नलाई इलाम उद्योग वाणिज्य सङ्घले अत्यन्त ठुलो सहयोग गर्नुभएको छ। यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो विषयवस्तुतिर प्रस्तुत गर्न लागिरहेको छु। मानव विकासको क्रममा मानिसहरू सभ्य र सचेत हुँदै आएपछि आफूहरू प्रकृतिबाट प्रभावित रहेको बोध भयो। प्रकृतिलाई बुझ्नको निमित्त समय हिसाबको आवश्यकतालाई बुझ्दै आए। यही हिसाबलाई तालिकाबद्ध गर्ने क्रममा घटी, पला, दिन, महिना, वर्षको गणना हुँदै आए। तिनीहरूको एक चक्रलाई तालिकामा राखेर गणना गरिनेलाई संवत् भन्ने गरियो। विश्व सभ्यताको विकास सँगसँगै विभिन्न स्थानमा आफ्नो तरिकाबाट संवत् प्रयोग गर्ने कार्य हुँदै आए। राजा महाराजाहरूले आफ्नो नाममा तथा आफ्नो राज्यकालको गणना अनुसार पनि संवत् सुरु गरियो। कतै महत्त्वपूर्ण घटनाको आधारमा दिनगन्ती अनुसार पनि संवत् परिस्थापन गरियो त कतै महापुरुषहरूको जन्मको नाममा संवत् प्रचलनमा ल्याउन कार्य गरियो। जस्तै बुद्ध संवत् भन्नाले बुद्ध जन्मेको समयदेखिको गणना हो भने इस्वी संवत् भन्नाले जिसस क्राइस्ट निधनपछिको समयलाई लिइन्छ। संवत् गणना गर्ने आधार दुई किसिमका छन्। चन्द्रमाले पृथ्वीको परिक्रमा गरिरहेको र पृथ्वीले सूर्यको परिक्रमा गरिरहेको आधार मानिन्छ। चन्द्रमाको गतिको आधारमा गणना गरिनेलाई चन्द्रमास र सूर्यको आधारमा गणना हुनेलाई सूर्यमास भनिन्छ। नेपाल संवत् चन्द्रमाको गतिको आधारमा दिन गणना गर्ने प्रविधि हो। चन्द्रमास गणना अनुसार संवत् प्रचलन नेपाल, भारत, चीन र मुस्लिम मुलुकहरूमा अद्यावधि चलिरहेको छ। गणित ज्योतिष अनुसार दिन गणनाको पृथ्वी आफ्नै मेरुदण्डमा घुम्ने गति हो। हप्ताको गणना चन्द्रमाको परिवर्तित रूपलाई लिएर राखिने हो। महिनाको गणना चन्द्रमाले पृथ्वीलाई परिक्रमा गर्ने समय हो भने वर्षको गणना पृथ्वीले सूर्यलाई परिक्रमा गर्ने गणना हो। दिनको गणना गर्दा 24 घण्टाको एक दिन गणना गरिन्छ, तर पृथ्वी र चन्द्रमाले ठिक 24 घण्टाभित्र आफ्नो परिक्रमा पुरा गर्दैन। चन्द्रमाले पृथ्वीको परिक्रमा गर्न 29.53059 दिन अर्थात् 29 दिन 12 घण्टा 44 मिनट लिन्छ। त्यसै सूर्य परिक्रमा गर्न 365.24219 6 दिन अर्थात् 365 दिन 5 घण्टा 48 मिनट लिन्छ। यसरी 24 घण्टाको एक दिनको गणना गर्दा सौर्य मासमा दिन गणना गर्नेहरूले 4 वर्षमा एकपटक फेब्रुअरी महिनामा एक दिन बढी राखी 29 दिन गर्ने गर्दछ। त्यसरी नै चन्द्रमास अनुसार 24 घण्टाको एक दिन गणना गर्दा चन्द्रमाले पृथ्वीलाई परिभ्रमण गर्ने 29.53 दिन लिने गर्दछ। एक वर्षमा एक चन्द्र वर्षमा 354 दिन हुन्छ। यसरी 11 दिनको कमी हुन जान्छ। यो दिनको कमीलाई समायोजन गर्नको निमित्त 3 वर्षमा एकपटक अधिक मास राखी 13 महिनाको एक वर्ष हुन्छ। नेपाल संवत् अनुसार महिनाहरू निम्न छन्: कछला, खिल्ला, पोहेला, सिल्ला, चिल्ला, चौला, बसला, तसला, दिल्ला, गोला, यला, कौला र उपरोक्त 12 महिनाको अतिरिक्त प्रत्येक 3 वर्षमा आउने अधिक मासलाई अनला भनिन्छ। कार्तिक शुक्ल प्रतिपदादेखि नयाँ वर्ष सुरु हुने नेपाल संवत्का महिनाहरूलाई शुक्ल पक्षलाई जनाउनलाई महिनाको अन्त्यमा थ जोडिन्छ, जस्तै कछला थ, खिल्ला थ, पहेला थ आदि। त्यस्तै कृष्ण पक्षलाई जनाउन महिनाको अन्त्यमा गा जोडिन्छ, जस्तै कछलागा, बसलागा, अनलागा इत्यादि। तिथिलाई अङ्कमा लेख्ने चलन पनि छ, जस्तै 1132 कछला त प्रतिपदा आजको दिनलाई 1132 कछला त 1 पनि लेखिन्छ। र नेपाल संवत्को प्रचलन। नेपाल संवत्को प्रवर्तक उत्तर लिप्चे कालमा भएको हो। यो संवत्को प्रवर्तक राष्ट्रिय विभूति शंखधर साख्वा हुन्। मुलुकमा मानदेव संवत् चलिरहेको समयमा 1132 वर्ष अघि राजा राघवदेवको पालामा कछला त पारू कार्तिक शुक्ल प्रतिपदादेखि प्रारम्भ भएको हो। नेपाल संवत्को स्थापना निम्न समयकालमा भएको पाइन्छ। कलिङ्ग संवत् 3980, विक्रम संवत् 936, इस्वी संवत् 880, शक संवत् 802, मानदेव संवत् 303 आदि। नेपालमा संवत् फेर्ने मुलुक फेर्न मुलुकमा तमाम ऋणीहरूको ऋण तिर्दिनुपर्ने प्रचलन पहिलेदेखि नै थियो। यसै मान्यता अनुरूप संवतहरूले मुलुकका नाममा ऋणीहरूको ऋण तिरी नेपाल संवत् चलाएका हुन्। प्रारम्भमा नेपाल संवत्को प्रचलन छिमेकी राष्ट्रमा पनि थियो। राजा प्रतापसिंह शाहको पालामा लासा स्थित भएको सन्धिपत्रमा नेपाल संवत् 535 उल्लेख गरिएको छ। त्यस्तै भारतको आसाम कुच बिहार त्यहाँ हो भएछ, कुच बिहारका राजा प्राणनारायणले पनि नेपाल संवत् आउने मुद्रा निकालेका थिए। नेपाल संवत् बौद्धिक संवत्, बौद्धिक वर्ष है, यो संस्कार होइन, बौद्धिक वर्ष र सामाजिक संस्कार। नेपालीहरूले आफ्नो कुनै पनि जन्म, मृत्यु, कर्म, धार्मिक कार्य, जात्रा पर्व मनाउने कार्य सबै नेपाल संवत्को तिथि अनुसार गर्ने गरेका छन्। कर्मकाण्ड, जन्म मरणका पुण्यतिथि सबै चन्द्रमासका तिथि अनुसार गर्दा जहिले पनि एकै दिन पर्ने यस तिथिको विशेषता हो। सौर्य मासको मिति अनुसार मनाउँदा त्यसरी निश्चित दिन नै पर्दैन। जस्तो भर्खर बिदा भएर गएको दसैँ जहिले पनि कौलाथ अष्टमीदेखि महानवमी र दशमी भनेर नेपाल संवत्को कौला महिनामा मनाउँदै आइरहेको छ। विक्रम संवत् सौर्य मासको गणना गर्नेहरूले यो पर्व कहिले असोज त कहिले कार्तिक महिनामा मनाउन बाध्य भई अन्यलमा परिरहन्छन्। वैदिक धार्मिक वर्ष इस्वी संवत् जस्तो शुद्ध सौर वर्ष पनि होइन, नेपाल संवत् जस्तो शुद्ध चन्द्र वर्ष पनि होइन। यो त सौर्य वर्ष सापेक्ष चन्द्र वर्ष हो। वैदिक धार्मिक वर्ष सूर्य मकर रेखामा पुगेपछि प्रारम्भ हुन्छ। सूर्यको कर्कट रेखा उत्तरायणबाट मकर रेखासम्म जाने काललाई दक्षिणायन भनिन्छ। यतिखेर रात बढ्दै जान्छ र दिन घट्दै जान्छ। सूर्य डिसेम्बर 22, त्यहाँ 2 भएको छ, 22 तारिकमा मकर रेखामा हुन्छ। यस वर्ष पुस 7 गतेको उक्त दिन पर्छ, तर पञ्चाङ्गमा माघ 1 गते मकर सङ्क्रान्ति जनाउने गरेको छ। यस वर्ष 25 दिनको फरक परेको छ। पञ्चाङ्गमा पुस 7 गते अर्थात् 22 डिसेम्बरमा सूर्य मकर रेखामा पुग्ने वैज्ञानिक कुरालाई नमानी माघ 1 गते जनवरी 15मा मात्र सूर्य मकर रेखामा पुग्ने कुरा मानी माघ 1 गते मात्र उत्तरायण लाग्ने कुरा मानिने गरेको देखिएको छ। त्यसैले प्रचलित पञ्चाङ्ग पत्र प्राकृतिक वस्तुस्थितिसित नमिल्ने र अवैज्ञानिक हुन पुगेको छ। एकपटक एउटा सौर ऋतुको प्रारम्भ भएको समयदेखि अर्को पटक सोही ऋतुको प्रारम्भ हुने समयसम्मको काललाई एक आर्ध वर्ष भनिन्छ। आर्ध वर्ष 2365 दिन 5 घण्टा 48 मिनट जतिको हुन्छ। तर प्रचलित पञ्चाङ्गहरूमा 365 दिन 6 घण्टा 12 मिनट जतिको हुन्छ र त्यसै अनुसार सौर ऋतुहरूको आरम्भ र अन्त्य गणना गरिएको छ। वास्तविक सौर ऋतु र पञ्चाङ्ग निर्णायक समितिले मान्ने सौर ऋतुमा झन्डै 24 मिनटको दरले बढ्दै जान्छ। प्रत्येक 70 वर्षमा यसलाई समायोजन गर्ने गर्न विक्रम सम्वत 11 महिनाको बनाउनु पर्ने हुन्छ। यसबारे चर्चा 2061 सालदेखि चल्दै आए पनि हालसम्म कार्यान्वयन भएको छैन। निष्कर्षमा के प्रमाणित हुन्छ भने हामीले गर्दै आएको धार्मिक कार्य ग्राह्य छैन र विक्रम सम्वत धार्मिक र वैज्ञानिक दृष्टिकोणबाट गलत छ। नेपालको आफ्नै मौलिक सम्वत हुँदाहुँदै पनि आजसम्म पनि विक्रम सम्वतलाई आधिकारिक रूपमा प्रयोग गर्दै आइरहेको छ। लिच्छवी काल, ठकुरी काल र मल्लकालमा राष्ट्रिय सम्मान प्राप्त भएको नेपाल सम्वतलाई पृथ्वीनारायण शाहले नेपाल मण्डल छलबलले हात पारेपछि हटाएर नेपाल सम्वत 888मा भारतीय शक सम्वत प्रचलनमा ल्याए। तर नेपाल सम्वतको प्रचलन यहाँ पहिलेदेखि नै सांस्कृतिक धार्मिक रूपमा चलिरहेको कारणले यसको प्रचलन रोक्न सकेन। जङ्गबहादुरको मुलुकी ऐन बनाउँदा नेपाल सम्वत मान्यतामा बन्देज लगाइदिए। निश्चित अवधिसम्मको वाकुपौ अर्थात् एक किसिमको तमसुकलाई मात्र मान्यता दिए। चन्द्र शमशेरले नेपाल सम्वत प्रयोग गर्दा प्रत्येक 3 वर्षमा एकपटक 13 महिनाको तलब दिँदा सरकार घाटामा पर्यो भन्ने बहाना बनाई विक्रम सम्वत 1960 देखि उत्तर भारतको गुजरातको उज्जैन नगरका राजा विक्रमादित्यका नाममा प्रचलनमा ल्याइएको विक्रम सम्वतलाई प्रचलनमा ल्याए। नेपाल सम्वत प्रयोग नगर्नु भन्ने हुकुम समेत जारी गरे। त्यो हुकुम आजसम्म राजकीय स्तरमा लागू छ। नेपाल सम्वतको आन्दोलन भनेको खोसिएको अधिकार फिर्ता लिन वा नयाँ जायज माग पुरा गराउन गरिन्छ। नेपाल सम्वत सम्बन्धी उपरोक्त विवेचनाबाट के तथ्य प्रमाणित हुन्छ भने नेपालीद्वारा नेपालीहरूकै लागि नेपाली भूमिमा गरेको लोक कल्याणकारी काम गरी नेपालका सपूत शंखधर साख्वाले आफ्नो नाममा स्थापना नगरी नेपालको नाममा स्थापना गरेको सम्वत नेपाल सम्वत हो। यो संसारको एकमात्र आफ्नो मौलिक विशेषता बोकेको सम्वत हो। यस सम्वतलाई विभिन्न ढङ्गले राजा रजौटाहरूले विभिन्न समयमा अपहरण गर्ने काम गरे। जनताको आफ्नो सम्वत मान्ने अधिकार समेत खोसे। यो सम्वत चलाउन व्यवधान खडा गर्ने, प्रतिबन्ध लगाउने र चलाएमा दण्डित गर्ने सम्म समेत गरियो। धेरै समयसम्म यसमा रोक लगाएपछि जनताले यो सम्वत र यसको महत्त्व समेत बिर्सन पुगेको अवस्था रहन पुग्यो। तर साहित्यिक रचना तथा लेखहरू मार्फत नेपाल भाषामा विभिन्न कवि तथा लेखकहरूले यसको प्रयोग गरेर जगेर्ना गरेको पाइन्छ। राणाकालमा विभिन्न जोखिमहरू उठाउँदै यसलाई जगेर्ना गर्ने काम भयो। नेपाल सम्वत 1071मा राणा शासनको अन्त्यपछि सङ्गठित रूपमा स्वासापासाका संस्थापक अध्यक्ष भाषा निभा प्रेमबहादुर क हो, त्यो ब हो चाहिँ कसाजुले नेपाल सम्वतको नयाँ वर्ष चाडको सार्वजनिक रूपमा नै परम्पराको सुरुवात गरे। निरन्तर 10 वर्षसम्म चलेको नयाँ नव वर्ष प्रभात फेरी कार्यक्रम नेपाल सम्वत 1182मा राजा महेन्द्रको प्रतिगामी कदमले नेपाल सम्वत प्रचार आन्दोलनको यो अभियानमा धक्का पुग्यो र यो पुनः रक्षात्मक स्थितिमा पुग्यो। राज्य शक्तिले विविध जातिको संस्कृतिलाई गरिरहेको प्रहार अत्यधिक भएपछि नेवाहरू पनि सङ्गठित हुनुपर्ने आवश्यकता मनन गर्दै नेपाल सम्वत 1099मा नेपाल भाषा मौका खलको गठन गरी नेपाल सम्वतको राष्ट्रिय महत्त्वलाई उजागर गर्दै भाषा रहे जाति रहन्छ, जाति रहे राष्ट्र रहन्छ, नेपाल सम्वत राष्ट्रिय सम्वत सरकारले मान्यता दिनै पर्छ भन्ने सन्देश र नारासहित मोटरसाइकल र्याली, गोष्ठी, सभा समारोह आदिद्वारा काठमाडौँ उपत्यकाभित्र र बाहिर समेत जनतालाई जागरुक तथा सङ्गठित गराउने काम भयो। मंकाः खलको यो अभियानलाई पञ्चायतकालभरि दमन गर्ने अनेकौं प्रयत्न गरे पनि सकेन। अझ यो आन्दोलन देशभरि फैलियो। नेपाल सम्वत केवल एक जाति विशेषको नभई देशमा रहेको यो सम्वत सम्पूर्ण स्वाभिमानी नेपालीहरूको साझा सम्वतको रूपमा स्थापित हुँदैछ। 2046 सालका राजनीतिक परिवर्तनपछि पश्चात देशका प्रधानमन्त्रीले समेत नेपाल सम्वतमा नयाँ वर्ष उपलक्ष्यमा शुभकामना दिने प्रचलनको सुरुवात भयो। इलाममा नेपाल सम्वत 1117देखि नेपाल भाषा तथा संस्कृति समाजले भिन्दोना कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। र वर्तमान स्थिति सङ्गठित र एकताबद्ध आन्दोलनको कारण नेपाल सम्वत 1120 पछौँला 10 अर्थात् विक्रम सम्वत 2056 साल मङ्सिर 2 गते मन्त्री परिषदको बैठकले नेपाल सम्वतका प्रवर्तक शंखधर साख्वालाई चौधौं राष्ट्रिय विभूति घोषणा गर्यो। नयाँ वर्ष 1124को शुभारम्भमा शंखधर साख्वा अङ्कित भुला टिकट प्रकाशित र पछौँला 5 अर्थात् विक्रम सम्वत 2060 साल कार्तिक 13 गते नेपाल सम्वतलाई राष्ट्रिय सम्वतको रूपमा मान्यता दिए। चन्द्र शमशेरले नेपाल सम्वतलाई प्रतिबन्ध लगाएर बन्द गरेको ठिक 100 वर्षपछि मान्यता पाउनु आफैमा ऐतिहासिक भएको छ। यो प्रकाशित भइसकेपछि थप यसबारेमा अघि हाम्रो प्रसादज्यूले पनि भनिसक्नु भएको छ।
अस्ति 1131 कौलागा 13 अर्थात् 2068 साल कार्तिक 8 गते मङ्गलबार बसेको मन्त्री परिषदको बैठकले अब राष्ट्रिय क्यालेन्डरमा नेपाल संवतलाई अनिवार्य राख्ने निर्णय गरिसकेको छ। यसको लागि 3 सदस्य नेपाल भाषा मौका फलका अध्यक्ष, जसले यो नेपाल संवत आन्दोलनलाई निरन्तर बढाइरहेका थिए, पद्मनाथ तुलाधरको संयोजकत्वमा 3 सदस्य आयोग गठन भइसकेको छ। अब आउने क्यालेन्डर 2059-69 देखि नेपाल संवत अङ्कित क्यालेन्डर पनि अब राष्ट्रिय स्तरबाटै आउने यहाँ निवेदन म गर्दछु। संवतको विधि तिथिको प्रचलन सञ्चार माध्यमहरूले सुरु गरिसकेका छन्। निजी स्तरबाट संवत्सर शाखा प्रतिष्ठान स्थापना गरी नेपालको संवतको अध्यापन सुरु भइसकेको छ। यस प्रतिष्ठानले नेपाल संवत र संवत्सर शाखा वेबसाइट www.samvatsarsakhua.org राखेको छ। हाल नेपालको संवतको आन्दोलन स्वदेशमा मात्र होइन, अमेरिका, जापान, बेलायत, जर्मन, फ्रान्स लगायतका देशहरूमा पनि त्यहाँ रहेको नेपालीहरू मार्फत विभिन्न कार्यक्रम गरी मनाउने प्रचलन सुरु भएको छ। उपसंहार। विश्वमा नेपाल राष्ट्रको अलग पहिचान दिने यहाँ अनेक मौलिक कला संस्कृतिहरू छन्। त्यसको जगेर्ना गर्न सक्नु राष्ट्रको दायित्व हो। संवत जस्तो अति संवेदनशील कुरामा पनि सरकार गम्भीर हुन नसकी राष्ट्रिय संवतको रूपमा मान्यता दिए पनि आजसम्म विदेशी संवतलाई राष्ट्रिय संवतको रूपमा प्रयोग गर्दै आइरहेको छ। नेपालको आफ्नै मौलिक संवत जनजीवनमा निरन्तर रूपमा प्रचलनमा रहिरहे आइरहेको छ। अझ देशको नाम रहेको संवत हुँदा पनि विदेशी संवत प्रचलन ल्याइराख्नु हाम्रो कमजोर मानसिकताको उपज हो, दास मनोवृत्ति हो। नेपालको मौलिक संवत भएकोले यसलाई आधिकारिक रूपमा नै प्रयोगमा ल्याउनुपर्छ। आजैदेखि नेपाल संवतबाट तिथि मिति लेख्ने प्रचलनको सुरुवात गरौँ। हस्, शुभाय।